नमस्कार, आज हामी ग्रेड 12 को लागि र बीबीएस फर्स्ट इयरको लागि accounting for material and material control र हाम्रो यो ग्रेड 12 मा चाहिँ युनिट 11 मा छ है। 12 को लागि चाहिँ हाम्रो 11 मा छ र यहाँनिर हामीलाई चाहिँ एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को चाहिँ हाम्रो पर्पेचुअल हुन्छ। र पछिल्लो समय चाहिँ जब कोर्स चेन्ज भयो, कोर्स चेन्ज भइसकेपछि पहिला पहिला अकाउन्ट 100 मा आउने गर्थ्यो हाम्रो यो ग्रेड 12 को लागि। पछिल्लो समय चाहिँ 100 मार्क्सलाई चाहिँ 75 मार्क्समा झारेर बाँकी रहेको 25 मार्क्स चाहिँ प्र्याक्टिकलबाट दिने गरेको छ। र यहाँनिर ग्रेड 12 को लागि चाहिँ हामी यो जुन अकाउन्टिङ फर मटेरियल च्याप्टर छ यहाँबाट हामी चाहिँ पिरियोडिकबाट पछिल्लो समय चाहिँ पिरियोडिक जब कोर्स चेन्ज भयो सबै पिरियोडिकबाट मात्र आइरहेको छ है। त्यो अलिकति हामीले त्यो पिरियोडिक इन्भेन्ट्री सिस्टमलाई चाहिँ हामीले अलिकति प्रायोरिटीमा राखेर गरिदिन्छौँ यहाँनिर। ल पिरियोडिक इन्भेन्ट्री सिस्टम, ल पिरियोडिक इन्भेन्ट्री सिस्टममा यहाँनिर हामीलाई तिनवटा मेथड हुन्छ। एउटा मेथड फिफो मेथड, एउटा हुन्छ लिफो मेथड र अर्को चाहिँ हाम्रो वेटेड एभरेज मेथड। अलमोस्ट त्योबाट चाहिँ अलिक बढी आउने भएको कारणले त्योलाई चाहिँ हामीले अलिकति फोकस गरेको छौँ। यहाँनिर हामीलाई पिरियोडिक इन्भेन्ट्री सिस्टम, यहाँनिर हामीलाई लिफो मेथड, फिफो मेथड र वेटेडबाट हामीले गर्न खोजिरहेको छौँ। तपाईँलाई हेल्प होस् भनेर र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला। पहिला मैले यहाँ क्वेसन लिएको छु, क्वेसन सारिदिन्छु ताकि तपाईँलाई सजिलो होस् बुझाउनलाई। यहाँनिर 2 छ 2081 मा आएको क्वेसनबाट र यहाँनिर क्वेसनले भनेको छ the following are the store transaction for the month of Ashwin. Ashwin मन्थमा एउटा स्टोरमा राखेको स्टकको अथवा र मटेरियलको यहाँ रेकर्ड गर्न जाँदैछ है। कति र मटेरियल किनेर लिएको हो र बेच्नको लागि अथवा कन्ज्युम गर्नको लागि त्यहाँबाट कति र मटेरियल निकाल्यो त्यसको रेकर्ड गर्ने। जो स्टोरमा बसेर आएको सामान र त्यहाँबाट गएको सामान र बाँकी भएको सामानको जुन रेकर्ड गर्छ त्यो रेकर्ड गर्न बसेको व्यक्तिलाई चाहिँ स्टोर किपर भन्छ है। अब यहाँनिर हामीलाई अश्विन भनेर डेट दिएको छ। ल 2081 सेट डीबाट आएको क्वेसनको है। ल सेट डीको लागि र यहाँनिर अश्विन 1मा के भएको छ भन्दा ओपनिङ भनेको छ। ओपनिङ भनेको प्रिभियस टाइमको स्टक छ भनेको। ल ओपनिङ इन्भेन्ट्री अथवा ओपनिङ स्टक या बिगिनिङ इन्भेन्ट्री जे पनि भन्न सक्छ। ल ओपनिङ स्टक भनेर हाम्रो दिएको छ 200 युनिट चाहिँ प्रिभियस टाइमको अलरेडी स्टक रहेछ, 200 युनिट्स रहेछ योसँग प्रिभियस टाइमको। ओपनिङ भनेको यो महिनामा किनेको स्टक होइन, पहिलाकै बाँकी भएको स्टक। ल 200 पिस र एउटा पिसलाई रुपिस 5 परिरहेछ। र अर्को अश्विन 5मा फेरि किनेर लियो, किनेर गोदाममा राख्नु पर्यो होइन, बेच्नलाई त कन्ज्युम गर्नलाई र मेटेरियल त किन्दै होइन, स्टोरमा राख्ने, फेरि त्यहाँ किन्न आउँछ कस्टमर, फेरि बेचिदिने। ल पर्चेज भनेर फेरि किनेर लिएको छ। किनेर कति लियो भन्दा 500 युनिट्स। ल 500 युनिट्स फेरि किनेर लियो। अघिसम्म 200 स्टक थियो स्टोरमा, फेरि 500 स्टक फेरि आयो, 700 स्टक भइसक्यो स्टोरमा। यसको रेट छ 6 रुपिस, गिभन सारिरहेको छु म। र अश्विन 22मा, ल अश्विन 22मा, अश्विन 2मा फेरि पर्चेज भनेर 700 पिस किनेर लिएको छ। ल अश्विन हाम्रो 22मा 700 युनिट्स किन्यो र एउटा पिसलाई चाहिँ 700मा किनेर लियो भने चाहिँ रुपिज 7। र अहिले हामीसँग बेच्नको लागि कति स्टक छ भनेर ओपनिङ भनेर प्रिभियस टाइमको 200, नयाँ किनेर लिएको 5, यो 700 भयो, 7 र 7 गरेर टोटल 1400 युनिट्स चाहिँ अभाइलेबल छ बेच्नको लागि है। र तल आएर क्वेसनले के भनिरहेछ भन्दा total sales during the month of Ashwin 1100 units, उसँग भएको के अरे 1400 स्टक मध्ये 1100 बेच्यो भन्छ। ल टोटल सेल्स during the month, ल ड्युरिङ the month यो महिनामा उसले के गर्यो त भन्दा टोटल जम्मा उसँग भएको 1400 मध्ये 1100 युनिट्स अथवा केजी बराबरको पिस चाहिँ उसले के गरिसकेको छ, बेच्न लगिसकेको छ भनेको छ। अब यहाँनिर केबाट सोध्यो भन्दा नि हामीलाई जान्नुपर्ने के के हो त इक्जाममा त जेबाट पनि सोध्नु सक्छ होइन। तपाईँले चाहिँ फिफो मेथडबाट पढ्नुभयो, इक्जाममा लिफो सोध्यो, लिफो तयारी गर्नुभयो, वेटेडबाट सोध्यो। त्यहाँ एउटै क्वेसनलाई एकै पटकमा सहज तरिकाले हजुरलाई बुझ्न सहयोग होस् भन्ने मनसायले हामीले एकमुष्ट एकैपटक गर्न खोजिरहेछौँ। अब यहाँनिर तपाईँलाई जे जे सोधे पनि, वेटेड एभरेज मेथड सोधे पनि, हैन। तपाईलाई लिफो मेथड सोधे पनि अथवा फिफो मेथड सोधिए पनि पहिला तपाईले के जान्नु जरुरत छ भन्दा तपाईसँग बेच्नको लागि कति रुपिसको सामान छ त्यो त थाहा त हुनु पर्यो नि आफूलाई। मसँग अहिले बेच्नको लागि कति सामान छ थाहा हुनु पर्यो है। ल त्यसो भए हामीले पहिला सल्युसनको स्टार्ट गर्छौँ। यो सोधे पनि नसोधे पनि निकाल्नु पर्ने हुन्छ है। ल टोटल कस्ट अफ गुड्स, ल total cost of goods available for sales, बेच्नको लागि कति रुपिसको सामान छ। ल अभाइलेबल फर सेल्स बेच्नको लागि कति सामान छ भन्दा बेच्नको लागि नयाँ किनेको पनि हुन्छ, प्रिभियस टाइम पनि हुन्छ, पहिलाको नि सामान छ हामीसँग। ओपनिङ भनेको केही स्टक पहिलाको थियो, फेरि किनेर ल्यायो, दुई पटक किन्यो। बेच्नको लागि सामान कति छ भन्दा एउटा ओपनिङ पहिलाकै थियो अनि नयाँ किनेर लिएको छ। त्यसो भए अब यो कति रुपिज हो त, अब रुपिजमा कन्भर्ट गरौँ। ओपनिङ भनेर यहाँनिर 200 पिस थियो, 200 पिस र एउटा पिसलाई 5 परेको थियो 1000 रुपियाँको। ओपनिङलाई मैले छुट्टै राखेँ, प्लस फेरि दुई पटक किनेर लिएको छ, एक पटक किनेको छ 500, त्यसलाई किनेको छ 6 रुपिजमा, फेरि किनेको छ 700, ल यसलाई किनेको छ 700 कति भयो त अब यहाँनिर भन्दा यो भयो रुपिज 1000। ल यहाँनिर यो 3000 भयो एउटा, ल 4900 प्लस 3000 79 प्लस 1000 गर्दा अहिले बेच्नको लागि योसँग रुपिज 8900 को सामान रहेछ। यो चाहिँ 79 आउँदो रहेछ। अहिले बेच्नको लागि रुपिज 8900 बराबरको सामान छ। अब यो सामानबाट बेच्ने हो, यो सोधेको होइन। अब हामीलाई के थाहा छ भन्दा 8900 बराबरको सामान छ है, यति रुपिज। यो भनेको कति पिस, यो 1400 पिसलाई 8900 परिरहेको हो नि। फेरि अब यसलाई यसरी गर्दा हुन्छ, झुक्किन्छ भने यो पनि यही आउँछ है। 200 पिस एउटा पिसलाई 5 रुपियाँ पर्छ, रुपिज 1000 भयो। सजिलो लागि भनिदिएको एउटै है। यहाँ 500 पिस चाहिँ एउटालाई 6 परिरहेछ, 500 इन्टु 6 भनेको रुपिज 3000। अनि यहाँनिर 700 पिस एउटालाई 7 परिरहेछ, रुपिज 49। यो जोड्दाखेरि सबै पिसलाई, यो 1400 पिसलाई कति परेको रहेछ भन्दा 8900। यो 8900 पिसलाई 1400 पर्यो भन्न खोजेको है। ल अब हामीलाई क्वेसनले सपोज फिफो मेथडमा सोध्यो। यदि फिफो मेथडबाट सोधिरहेछ, पिरियोडिकको ट्रान्जेक्सन छ भने फिफोले के भन्छ भने सबैभन्दा पहिला सामान बेच्ने भए पुरानो सामान पहिला बेच भन्छ है। स्टोरबाट निकाल्नु छ भने पुरानो। फिफोले के भन्छ भने फर्स्ट इन फर्स्ट आउट, जुन सामान हामीले फर्स्टमा स्टोरमा लिएर राखेको हो त्यही सामान फर्स्टमा लग, त्यही सामान फर्स्टमा बेच्न पठाऊ भनेको है। फर्स्ट इन भनेको फर्स्टमा आएको सामानलाई फर्स्टमै पठाइदिने है। यसले के भन्छ, पुरानो ओल्ड भन्छ। हामीलाई के थाहा छ, यो महिनाभरि 1100 पिस बेचेको छ। अब यो भनेको अश्विनको 22 गते किनेको जुन नयाँ पिस हो, पुरानो त यो हो। त्यसो भए सबैभन्दा पहिला पुरानोबाट दिने भए यसलाई फिफो मेथड भन्छ। त्यसो भए फिफो मेथडले के भन्छ, पुरानोबाट बेच, नयाँबाट नबेच। पुरानोबाट पुगेन भने मात्र नयाँबाट बेच्न पाइन्छ। त्यसो भए यसमा दुईटा सोध्छ, एउटा के सोध्छ भन्दा बेचेको सामानको कस्ट निकाल। ल calculation of cost of good sold, concept important हो, त्यही भएर कन्सेप्टलाई चाहिँ अलिकति। ल यहाँनिर calculation of cost of good सोल्डमा 1100 चाहिँ क्वेसनले यहीँ भनिरहेको छ। Total sales during the month 1100 चाहिँ पिस बेच्न लगेको छ। र हामीले फिफो मेथड भनेको के सम्झिन्छ भन्दा पुरानो पहिला बेच्ने। हामीसँग दुईवटा मेथड हुन्छ, एउटा मेथड हुन्छ फिफो र अर्को मेथड हुन्छ लिफो मेथड भनेर। फिफो मेथडले के भन्छ, फर्स्ट इन भनेको जुन सामान फर्स्टमा स्टोरमा हामीले लिएर आएको हो त्यसैलाई फर्स्टमा बेच्नुपर्छ, यानि कि पुरानो पहिला बेच भनेको। ल फर्स्ट इन फर्स्ट आउट, यदि सामान बेच्न पठाउनु छ भने पहिला पुरानो पहिला बेच्नुपर्छ भन्ने मेथड चाहिँ फिफो हो। लिफोले लास्टमा आएको सामानलाई फर्स्टमा बेच्छ, लास्ट इन फर्स्ट आउट। ल यसले चाहिँ के भन्छ, नयाँ सामान बेच। ल फिफोले पुरानो बेच भन्छ। अब हामीले बेच्ने कति भन्दाखेरि हामीले कति बेच्ने भन्दा 1100। अब यहाँनिर कुन डेटबाट 1100 पिस दिने त, त्यो डेट त्यो हामीसँग डेटमा भएकोबाट कति पिस दिन मिल्छ र त्यो बेच्न लागेको सामानको रेट कति अनि त्यसको अमाउन्ट। अब यहाँनिर 1100 बेच, हामीसँग त 1400 छ, सबै दिन त मिलेन, कस्टमरले 1100 मात्र माग्यो। पुरानो बेच भनेको सबैभन्दा पहिला पुरानो भनेको, यो पुरानो भनेको अश्विनको 1 गते ओपनिङ भनेको प्रिभियस टाइमको थियो, अश्विनको 5मा फेरि हामीले किनेर लिएको छ, अश्विनको 22मा फेरि किन्यो, यो लास्टमा किनेको भनेपछि पुरानो त यो। त्यसो यताबाट दिने भए चाहिँ पुरानोबाट दिने भए यसलाई के भन्छ, फिफो भन्छ। पहिला यो बेच्ने, यसबाट पुगेन भने योबाट दिने र योबाट पनि पुगेन भने यहाँबाट दिने। र त्यसो भए 1100 पुग्नु पर्यो। अब पुरानो त यो अश्विनको 1मा हो, त्यसो भए हाम्रो पुरानो मेथड हो भने सबैभन्दा पुरानो स्टकबाट दिन्छौँ। कस्टमरले 1100 किन्न आइरहेछ, त्यसो भए यहाँबाट 200 दिन्छौँ, किनभने त्यो 200 भन्दा पुरानो हामीसँग अरू छैन। 200, त्यसको रेट 5 गरेर रुपिज 1000। ल टोटल 1100 पिस पुऱ्याउनु पर्यो। बल्ल 1100 मध्ये 200 पिस सबैभन्दा पुरानोबाट पुग्यो। अब यसबाट पुगेन, अश्विन 5बाट दिने। अब हामीलाई अझै 900 चाहिएको, किनभने कस्टमरले 1100 मागिरहेछ। अब 1100मा 200 यहाँबाट दियो, 900 चाहियो। 900मा यहाँ त हामीसँग 900 छैन, 500 मात्र दिन सक्छौँ, 500 दिने, रेट 6 गर्ने, रुपिज 3000 गर्ने। बल्ल यहाँ 700 भयो। हामीलाई 1100 चाहियो, अझै चाहियो 400, यहाँबाट दिने। अब चाहिँ ल अश्विन 22बाट हामीलाई अब जम्मा कति चाहियो, 400 चाहियो। सबै जोड्दा 1100 हुनु पर्यो। यो बेचेपछि रेट पनि त्यही राख्ने। ल रुपी 2800। ल यहाँबाट अब कति पुग्यो त हाम्रो? ल यहाँनिर हामीलाई 1100 भयो युनिट्स, किनभने कस्टमरले 1100मा आएको, बेचेको सामानको कस्ट, र यहाँनिर हाम्रो 68। अब क्लोजिङ भनेको हामीसँग बेच्नको लागि 8900 बराबरको सामान थियो। 8900 बराबरको सामान मध्ये हामीले के गर्यो, 6800 बराबरको हामीले बेचिसक्यौँ। त्यसो भए बाँकी भएको सामानलाई चाहिँ क्लोजिङ भन्छ। क्लोजिङ भनेको बिक्री गर्न बाँकी भएको। अब बीमा, एसीको बीमा दुईटा सोध्छ, कति सामान तिमीले बेच्न पठायौ, अब स्टोरमा कति बाँकी छ। ल यसलाई क्यालकुलेसन अफ क्लोजिङ स्टक भन्छ। क्लोजिङ स्टक भनेको बिक्री गर्न बाँकी भएको सामानको कस्ट भनेको। ल अब यहाँनिर क्लोजिङको सर्टमा क्लोजिङलाई मैले सिएस लेख्यो, क्लोजिङ स्टक। अब हामीसँग बेच्नको लागि कति सामान थियो, 8900। त्यो बेच्नको लागि हामीसँग भएको सामानको कस्टलाई total cost of goods available for sales भन्छ। ल टोटल कस्ट अफ गुड्स ल अभाइलेबल फर सेल्स, बेच्नको लागि हामीसँग कति सामान थियो, त्यहाँबाट हामीले कति बेच्न पठायो, that is cost of goods sold. यो कस्ट अफ जी अलि डेन्जर छ मेरो, तपाईँले बुझ्नु होला। ल बेच्नको लागि हामीसँग सामान थियो रुपिस 8900, 8900 मध्ये 6800 त्यहाँबाट बेच्न पठायो भनेपछि अब हामीसँग बिक्री गर्न कति बाँकी रह्यो, 2100। अब तपाईँलाई यदि फिफो मेथड सोध्यो भने यति गर्ने, यो त गर्न पर्यो नि, सोधे पनि नसोधे नि, फिफो मेथड गऱ्यो भने यति गरेर छोड्ने हो। अब यहाँनिर तपाईँलाई फिफो नसोधेर इक्जाममा लिफोबाट सोधिदियो, लिफोबाट गर, लिफोले लास्ट इन फर्स्ट आउट। ल लिफो मेथडले नयाँबाट जुन सामान लास्टमा लिएर आएको छ पहिला त्योबाट बेच, नयाँबाट पुगेन भने योबाट बेच, योबाट नि पुगेन नि योबाट बेच। टोटल कति बेच्ने भन्दा 1100। ल लिफोले के भन्छ, नयाँबाट दिनुपर्छ सामान पहिला भन्छ। ल त्यसो भए हामीले यहाँ पनि दुईवटा निकाल्ने हो। ल calculation of cost of goods sold, बेच्न पठाएको सामानको कस्ट कति बेच्न पठाइरहेछ भन्दाखेरि यहाँनिर 1100। हामीलाई कति गर्न आउँछ भन्दा पनि क्वेसनले के मागिरहेछ त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यही भएर तपाईँले जानेको कुरा होइन, इक्जाम भनेको इक्जाममा रिक्वायर्ड हेरेर गर्ने हो। ल अब हामीलाई यहाँनिर कुन चाहिँ डेटबाट 1100 पिस दिने, त्यो डेटबाट कति युनिट पुग्छ, त्यो युनिटको रेट कति हो र त्यो अमाउन्ट कति भयो त। अब यहाँ हेर्ने 1100 बेच्नु पर्यो, अब नयाँबाट दिने हो, सबभन्दा नयाँ त यो हो। ल अब यहाँबाट जम्मा हामीलाई 700 मात्र पुग्छ। अश्विन 22मा लास्टमा लिएको सामान त नयाँ हुन्छ। ल 22मा जम्मा 700 युनिट पुग्यो, त्यसको रेट छ 7 रुपिस 70, हाम्रो 4900 आयो। हामीलाई टोटल 1100 चाहियो, 1100 मध्ये त्यहाँबाट 700 पुग्यो भने अझै 400 चाहियो। अब यहाँबाट 400 पुग्ने भयो है, 500 छ भने 500 दिने होइन, 400 मात्र चाहिएको, त्यसरी 400 मात्र दिने, रेट 6 रुपिस 2400 ट्याक्क यहाँनिर पुगिसक्यो हामीलाई।
ल यसबाट 700 दियो, बाँकी रहेको 400 यहाँबाट दियो भनेपछि अब हामीसँग 1100 नै बेच्यो हामीले। र 1100 बेचेको सामानको कस्ट कति पर्यो भन्दा 7300। अब बाँकी रहेकोलाई हामी के भन्छौँ? क्लोजिङ भन्छौँ। एमा यो। अब हामीलाई सोध्ने बीमा क्यालकुलेसन अफ क्लोजिङ स्टक, बिक्री गर्न लागेको सामानको कस्ट। ल कति सामान बिक्री गर्न बाँकी छ त? ल सर्टमा लेख मैले, क्लोजिङ भनेको बेच्नलाई हामीसँग 8900 रुपिसको सामान थियो, 8900 सामान बराबर मध्ये 7300 बराबरको बेच्यो। त्यसै भए बाँकी रहेको सामानलाई हामी के भन्छौँ? क्लोजिङ। क्लोजिङको फर्मुला सधैँ एउटै हो, कति बेच्नलाई कति सामान थियो त हामीसँग? टोटल कस्ट अफ गुड्स ल अभाइलेबल फर सेल्स, ल अभाइलेबल फर सेल्स हामीसँग बेच्नलाई कति सामान थियो र त्यहाँबाट हामीले कति बेच्यो? कस्ट अफ गुड्स सोल्ड। हामीसँग बेच्नको लागि ओपनिङ र क्लोजिङ, ओपनिङ र पर्चेज भनेर पहिला पनि केही सामान थियो, नयाँ किनेर लिएको थियो र त्यो सबैको सामानको कस्ट रुपिस 8900 परेको थियो। 8900मा हामीले कस्ट अफ गुड्स सोल्ड भनेको यसपालि 7300 बेच्यो, बाँकी रहेकोलाई हाम्रो के भन्छ? Closing stock. अब तपाईँलाई फिफो मेथड सोध्यो भने यति गर्नु पर्यो, लिफो मेथड सोध्यो भने यति सोध्नु पर्यो। र यहाँनिर मलाई आउँछ भनेर दुइटैबाट गरेर देखाउने होइन फेरि है, त्यस्तो काम नगर्नु होला झुक्केर नि। अब यहाँनिर एउटा सोध्ने हामीलाई वेटेड एभरेज मेथड, यी तिनवटाबाट एउटा चाहिँ अलमोस्ट सोधिरहेको हुन्छ। ल weighted average method, weighted average मेथडमा यहाँ पनि त्यही हो, कति सामान बेच्यो कति स्टक बाँकी भयो। एमा सोध्छ हामीलाई calculation of cost of goods sold, बेच्न लागेको सामानको cost, calculation of cost of goods sold. हामीसँग बेच्नको लागि 1400 पिस थियो, 1400मा क्वेसनले भनेको छ यो महिनाभरि 1100 बेच्यो, त्यो 1100 पिस देखाउने हो। 1100 बेचेको भने 11 पिस। अब यहाँनिर हामीले फर्मेट टेबल केही बनाउनु पर्दैन, हामीलाई सिओजिएस को फर्मुला हामीलाई कति पिस बेच्यो युनिट सोल्ड र एउटाको एभरेज रेट कति पर्यो र एभरेज रेट। अब एभरेज रेट भनेको बुझाउँछु। यहाँनिर के भएको छ, 200 पिस पहिलाको थियो, एउटालाई 5 पर्यो, 1000 रुपियाँको सामान छ। यहाँनिर हामीले 500 पिस किनेर लिएको, एउटालाई कति पर्यो 6, 3000 भयो। यहाँनिर हामीले 700 पिस किन्यो, एउटालाई 7 किन्यो, कति 49। र टोटल हामीसँग बेच्नलाई कति सामान थियो 8900। यो 8900 सामान जुन हामीले 8900 जुन हाम्रो कस्ट पर्यो, यो 8900 कस्ट भनेको कति पिसको भन्दा 1400, 1400 पिसलाई 8900मा किनेको। त्यसो एउटाको रेट कति भनेको एभरेज भनेको। अब यहाँनिर ल एभरेज रेट भनेको बेच्नको लागि कति रुपिसको सामान छ 89, यहाँ एउटै हो है नझुकिने। त्यसो भए हामीसँग बेच्नको लागि 8900 बराबरको सामान थियो, त्यो सामानको पिस कति हो भन्दा 1400, 1400लाई 8900 परेको भनेपछि एभरेज रेट निकाल भनेको यो एभरेज रेट भनेको। त्यसो भए बेच्न कति पठायो 1100, एउटाको एभरेज रेट यसलाई डिभाइड गरे पनि भयो अथवा यही राखिदिए पनि भयो यहीँ। ल 1400 पिसको 8900 कस्ट, त्यसको एभरेज आउँछ डिभाइड गरेपछि। त्यसो भए यहाँनिर 8900 डिभाइड बाई 1400 गर्दा समथिङ केही 6.373571 आयो, इन्टु 1100 गर्दाखेरि यहाँनिर आयो हाम्रो रुपिज राउन्डिङ फिगर गर्दा 6993, यति सामान बराबर बेच्यो। अब बाँकी भएकोलाई हामी के भन्छौँ? क्लोजिङ भन्छौँ। ल अर्को सोध्ने भनेको हामीलाई बीमा ल क्यालकुलेसन अफ क्लोजिङ स्टक, बिक्री नभएको सामानको कस्ट। अब वेटेड सोध्यो भने यो गर्नुहोस् भनेको है। ल यहाँनिर क्लोजिङ स्टक इक्वल्स टु बेच्नलाई कति सामान थियो त्यसलाई भन्छ टोटल कस्ट, हामीसँग भएको सामानको टोटल कस्ट। ल total cost of goods available for sales, बेच्नको लागि कति सामान थियो अभाइलेबल फर सेल्स, हामीसँग बेच्नको लागि कति सामान थियो र त्यहाँबाट कति बेच्न पठायो, कस्ट अफ गुड्स सोल्ड। हामीलाई बेच्नको लागि 89 यहाँ पनि निकालेको छ, यहाँ पनि निकालेको छ। हामीसँग ओपनिङ र क्लोजिङ गरेर टोटल, सरी ओपनिङ भनेको प्रिभियस टाइमको र नयाँ गरेर 8900 बराबरको सामान थियो, त्यहाँबाट वेटेड एभरेज मेथड अनुसार 6993 रुपिसको हामीले के अरे बेचिसक्यौँ अब कति बाँकी भयो त, कति रुपिसको सामान बाँकी भन्दा 8900 माइनस 6993 गर्दा हामीसँग अब 1907 रुपिसको सामान बाँकी। अब यहाँ हामीले तिनवटा मेथड गऱ्यौँ, किनभने एकै पटकमा क्वेसनले नसोद्धा नसोध्दै पनि तिनवटा किन गर्यो भनेर मनमा अनेकन क्वेसनहरू सिर्जना हुनसक्छ। हामीले तपाईँलाई सजिलो होस्, एउटै भिडियोबाट कन्सेप्ट चाहिँ क्लियर होस् र अपकमिङ डेजमा प्र्याक्टिस गर्न बस्दा सहज होस् र अलमल नहोस् भनेर हामीले के गर्यौँ, लिफो, फिफो र वेटेड एभरेज मेथड एउटै क्वेसनमा सिकायौँ। ल फिफो सोध्यो यो तिनवटा स्टेप गर्ने, लिफो सोध्यो यो तिनवटा स्टेप सोध्ने र वेटेड एभरेज सोध्यो भने तिनवटा सोध्ने, त्यही भएर तिनवटा गर्ने। र क्वेसनले तपाईँलाई के मागिरहेको छ, तपाईँले के जान्नु भएको छ इम्पोर्टेन्ट होइन इक्जामको लागि है। अनि पछि त जानेको कुरा राम्रो होइन, इक्जाममा तपाईँलाई के सोधेको छ होइन, रिक्वायरमेन्टमा के गर भनेको छ, रिक्वायरमेन्टले जे मागेको छ र जहाँसम्म मागेको छ त्यहाँसम्म गर्ने हो। ल समयको लागि धन्यवाद, लाइक सब्सक्राइब पनि गर्नु होला है त।